ट्रान्सपरेन्सी इन्टरनेशनलले विश्वव्यापी रूपमा सार्वजनिक गरेको भ्रष्टाचार आवरण सूचाङ्क नेपालको अवस्था गत वर्षभन्दा कम देखिएको छ। गत वर्ष 35 अंकसहित 108औं स्थानमा रहेको नेपाल यो वर्ष 34 अंकसहित 107औं स्थानमा झरेको हो। गत वर्ष नेपालमा राम्रो अवस्था भएको केही मुलुकहरूको अवस्था खस्किएकाले वरीयताको क्रममा मात्र नेपाल एक स्थानमा अगाडि देखिएको छ। यस नतिजाले भ्रष्टाचार विरुद्ध प्रभावकारी रूपले काम कारबाही अगाडि बढाउन अत्यन्त जरुरी रहेको ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालका अध्यक्ष मदन कृष्ण शर्माले बताएका छन्।
यस नतिजाले भ्रष्टाचार विरुद्ध प्रभावकारी रूपले काम कारबाही अगाडि बढाउन अत्यन्त जरुरी भएको औँल्याउँदछ। दक्षिण एसियाली मुलुक राष्ट्रहरूमध्ये भुटानले 72 अङ्क, भारतले 38 अङ्क, माल्दिभ्सले 38 अङ्क, हाम्रो नेपालले भनिहालियो 34 अङ्क, श्रीलङ्काले 32 अङ्क, पाकिस्तानले 27 अङ्क, बङ्गलादेशले 23 अङ्क र अफगानिस्तानले 17 अङ्क प्राप्त गरेका छन्।
ट्रान्सपरेन्सी नेपालले विश्वका 180 देशहरूलाई समेटेर तयार गरेको प्रतिवेदन अनुसार 90 अंकसहित डेनमार्क कम भ्रष्टाचार हुने देशमा परेको छ। युरोपेली मुलुक डेनमार्क विश्वकै कम भ्रष्टाचार हुने देशमा परेको हो। डेनमार्क 100 मध्ये 90 अंक प्राप्त गरेर विश्वकै सबैभन्दा कम भ्रष्टाचार हुने देशमा दर्ज भएको छ। डेनमार्क विगत 7 वर्षदेखि एक नम्बरमा रहँदै आएको छ। यसै विगत 5 वर्षमा 180 देशमध्ये 7वटा मुलुकले भ्रष्टाचार आवरण सूचाङ्कमा उल्लेख्य प्रगति गरेका छन्। ट्रान्सपरेन्सीको अनुसार विश्वका 2/3 देशहरूले 100मा 50 भन्दा कम अङ्क प्राप्त गरेका छन्। जस अनुसार सर्वेक्षण गरिएका 180 मुलुकको औसत अङ्क यस वर्ष 43 कायम भएको छ। यस्तै साउथ सुडान भने विश्वकै भ्रष्टाचार हुने देशको एक नम्बरमा दर्ज भएको छ। प्रतिवेदनमा दक्षिण एसियामा सबैभन्दा कम भ्रष्टाचार हुने देशमा भुटान परेको छ। भुटान 72 अङ्कका साथ रहेको छ भने सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा अफगानिस्तान परेको छ। त्यस्तै भारतले 38, मालदिप्सले, श्रीलङ्काले 32, पाकिस्तानले 27, बंगलादेशले 23 र अफगानिस्तानले 17 अङ्क प्राप्त गरेको छन् भने चीनले 43 अङ्क प्राप्त गरेको छ। सूचाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्टाचार जनाउने गरेको छ। विगत 5 वर्षमा 7वटा मुलुकहरूले भ्रष्टाचार अवधारणा सूचाङ्कमा उल्लेख्य प्रगति हासिल गरेको प्रतिवेदनले जनाएको छ। यसरी यस वर्ष विश्व ब्याङ्कको सर्वेक्षणमा केही सुधार देखिए पनि वर्ल्ड इकोनोमी फोरम र ग्लोबल इन्साइटको सर्वेक्षणका तथ्याङ्कले निर्यात कर, ठेक्का व्यवसाय, आयात जस्ता सरकार र व्यावसायिक क्षेत्र सम्बन्धित कार्यका साथै न्यायिक निर्णयमा भ्रष्टाचार बढेको देखिएको शर्माको भनाइरहेको छ।
साउथ सुडान 8 अङ्क प्राप्त गरी यस वर्ष सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा अङ्कित भएको छ। यो सूचाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्ट जनाउँदछ। विगत 5 वर्षमा करिब 7वटा मुलुकहरूले भ्रष्टाचार अवधारणा सूचाङ्कमा उल्लेख्य प्रगति हासिल गरेका छन्। सन् 2024मा विश्वका 2/3 देशहरूले 100मा 50 भन्दा कम अङ्क प्राप्त गरेका छन्। सर्वेक्षण गरिएका 180 मुलुकको औसत अङ्क यस वर्ष पनि गत वर्ष जस्तै 43 नै कायम रहेको छ। कम अङ्क प्राप्त गर्नेमा कमजोर र द्वन्द्व प्रभावित मुलुकहरू रहेका छन्। विश्वव्यापी चासोको विषय रहेको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय स्तरमा सक्रिय रहेका मुलुकहरूले समेत भ्रष्टाचार अवधारणा सूचाङ्क सर्वेक्षणमा कम अङ्क प्राप्त गरेको देखिएको छ।
नेपालले सन् 2015 देखि 2024 सम्मका 10 वर्षमा क्रमशः 27, 29, 31, 31, 34, 33, 33, 34, 35, 34 अङ्क प्राप्त गरेको छ। भ्रष्टाचार नियन्त्रणका लागि नेपालले राजनीतिक क्षेत्रको सदाचार प्राप्तिको प्रतिबद्धतामा अभिवृद्धि, सरकारी क्षेत्रमा हुने घुसखोरी र भ्रष्टाचारमाथि निष्पक्ष कारबाही, स्वच्छ न्यायिक प्रक्रियाको रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले राजनीति, वित्त, न्याय लगायत 6वटा मापदण्डको आधारमा देशहरूलाई वर्गीकरण गरी 30 वर्षदेखि भ्रष्टाचारको सूचाङ्क सार्वजनिक गर्दै आएको छ। विभिन्न मुलुकमा हुने भ्रष्टाचारमाथि आम धारणा बटुल्ने क्रममा आफै सर्वेक्षण गर्दैन। विभिन्न संस्थाहरूले गर्ने अध्ययनमा भ्रष्टाचार, सुशासन र घुसखोरीका बारेमा सोधिने प्रश्न र सर्वेक्षणलाई आधार बनाएर भ्रष्टाचार अवधारणा सूचाङ्क तयार गर्ने गर्दछ। विभिन्न निकायहरूले गरेको सर्वेक्षणलाई विश्लेषण गरेर ट्रान्सपरेन्सी इन्टरनेसनलले सीपीआई सार्वजनिक गर्ने गर्दछ।